सर्वप्रथम त सबैजनालाई नमस्कार। म कलाकार तथा निर्देशक अनि यो मेरो डान्स युनिभर्सको जज पनि शङ्कर विशीको तर्फबाट। आज हामी हङकङ आएका छौँ यो अडिसनको लागि। स्पेसल thanks खुसी गुरुङजी, सोफिया गुरुङजी, सुकु लिम्बूजी, उहाँहरूको कारणले नै आज हङकङमा अडिसन हुन गइरहेको छ। उहाँहरूले धेरै साथ दिएर नै मनैदेखि धन्यवाद दिन चाहन्छु। हामीसँग बोर्ड मेम्बरहरू पनि हुनुहुन्छ, सोनु तामाङजी, एलबी तिवारी सर, रोशन विष्टजी, अति शिवाकोटीजी। हामी 4 टिम अमेरिकाबाट एकैचोटि उड्यौँ। एउटा टिम अहिले जापानमा छ, एउटा टिम लन्डनमा छ, एउटा टिम अहिले पोर्चुगलमा छ। 15 र 16 हामी यी ठाउँहरूमा गर्छौँ। त्यसपछि अस्ट्रेलिया, कतार अनि दुबई अनि थाइल्यान्ड, त्यसपछि हामी सिलगढी, इन्डिया, मुम्बई हुँदै झापा, नेपालगञ्ज, पोखरा यसरी अडिसनमा निस्केका छौँ। म यहाँलाई त्यो जानकारी सँगसँगै यो इन्ट्रा फाउन्डेसन भनेको के हो, कस्तो संस्था हो भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। इन्ट्रा फाउन्डेसन यो अमेरिकामा रहेको एउटा संस्था हो, जसको प्रेसिडेन्ट दिल्ली अधिकारी सर हुनुहुन्छ। यो नन प्रोफिटेबल अर्गनाइजेसन हो। यसका बोर्ड मेम्बरहरूले नै आफ्नो कमाइको केही भाग छुट्याएर यो संस्थामा विभिन्न कामहरू गर्नुहुन्छ। जस्तै झापामा शिविर छ, रिफ्युजी क्याम्प, त्यहाँ वृद्धहरूलाई प्रत्येक महिना 5000को दरले उहाँले वृद्ध भत्ता वितरण गर्नुहुन्छ। 22 जना टिचर राख्नु भएको छ। त्यो टिचरहरूलाई यही संस्थाले नै तलबहरू दिएर हामीले धेरै बच्चाहरू पढाइरहनु भएको छ। पथरी क्याम्प र बेलडाङ्गी 2मा हेल्थ पोस्ट राखिदिनु भएको छ। अनि त्यसपछि दुईटा एम्बुलेन्स पनि। धेरै सामाजिक दुःख परेको बेलामा, जस्तो कोभिडको बेलामा पनि धेरै दिन टुडीखलमा पनि दसौँ हजार मान्छेलाई खाना पनि संस्थाले खुवायो। धेरै काम गर्ने क्रममा दिल्ली अधिकारी सरको दिमागमा चाहिँ अब एउटा संसारभरि छरिएर रहेका नेपालीहरूलाई कसरी एकै ठाउँमा ल्याउने त भन्दाखेरि उहाँ एउटा सङ्गीत प्रेमी पनि हुनुहुन्छ। त्यसकारण उहाँले गीत सङ्गीतको माध्यमबाट जोडौँ न त भनेर यो कार्यक्रमको एउटा स्वरूप बनाउनु भयो सरले। त्यसपछि यो कार्यक्रममा चाहिँ नेपाली भाषी र नेपाली जातिले मात्रै प्रतिस्पर्धा गर्न पाउँछ। यो प्रोग्राममा 18 वर्षभन्दा माथिको रहनुपर्नेछ, यी नियमहरू छन्। त्यसपछि यो कार्यक्रम फर्स्ट सिजन हामी सुरु गऱ्यौँ। विभिन्न देशमा अडिसन गर्ने क्रममा त्यो बेलामा हामी 4-5 वटा देशमा मात्रै अडिसन गऱ्यौँ, किनभने सुरुमा हामीसँग त्यत्रो सबैसँग हामीसँग कनेक्सनमा पनि थिएनौँ। त्यसपछि हामी कनेक्सनमा आयौँ र अहिले हङकङ, कतार अनि त्यसपछि एक दुईवटा देशहरू थपियो। थपिएपछि अहिले हामी यसरी अडिसन गर्दै हिँडिरहेका छौँ। विभिन्न सङ्घ संस्थाबाट विशिष्ट व्यक्तिहरूलाई मेरो आज यत्रो व्यस्तताको बावजुद पनि यहाँहरूले हाम्रो यो कार्यक्रमको विषयमा कार्यक्रमलाई चासो दिएर यहाँसम्म आइदिनु भएको छ। आशा छ यो कार्यक्रमलाई सफल पार्ने यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ। संसारभरि छरिएर रहेका नेपालीहरूलाई आफ्नो कला संस्कृतिबाट एउटै मालामा गाँस्ने उद्देश्यले जुन दिल्ली अधिकारी सरले एउटा सपना बुन्नु भएको छ, हाम्रा छोरी चेली भाइ बहिनीहरू यो कार्यक्रममा जानुहुन्छ, नेपाल जानुहुन्छ, आफ्नो मातृभूमि जानुहुन्छ। त्यहाँ गएर नृत्य गर्नेले नृत्यमा र भोइसको कन्टेस्टेन्टहरूले धेरै कुराहरू, सबैजना विनर हुँदैन, तर त्यहाँ जति पनि जानुहुन्छ उहाँहरूले धेरै कुरा सिकेर आउनुहुनेछ र अझै राम्रो गर्दै जानुभयो भने यो 1 करोड पुरस्कार पनि जित्न सक्नुहुनेछ यो कार्यक्रमबाट। त्यसैले म के भन्छु भने हामी संसारको जुनै कुनामा रहे पनि, जहाँ रहे पनि हाम्रो नागरिकता बदलिएला, तर हाम्रो मन कहिले बदलिँदैन। हाम्रो मनमा नेपालीपन छ, नेपाली मातृत्व छ। हामीले आफ्नो जन्मभूमिलाई कहिले पनि बिर्सन्नौँ। त्यसकारण हाम्रो कार्यक्रममा पनि नेपाली गीत सङ्गीत एकदमै टिपिकल चिजहरूलाई पनि हामीले मान्यता दिएका छौँ। नृत्यमा चाहिँ हामीले टिपिकल ग्रुप नृत्य भनेर पनि राखेका छौँ। त्यसमा चाहिँ हामीले देशभरिमा एकदम लोपोन्मुख नृत्यहरू, एकदमै टिपिकल नृत्यहरूलाई पनि हामीले प्रायोरिटी दिएका छौँ। त्यसको प्राइस चाहिँ 20 लाख रुपियाँ छ फर्स्ट, सेकेन्ड 10 लाख, थर्ड चाहिँ 5 लाख रुपियाँ छ। पोहोर साल हाम्रो कौडा डान्स फर्स्ट भएको थियो। यो ग्रुपको कुरा चाहिँ हामी यो नेपाल र इन्डियामा मात्रै सम्भव होला जस्तो लागेर हामीले बाहिरबाट चाहिँ 20 जना 25 जना एउटा डान्सको लाँदा चाहिँ हामीलाई अलिक समस्या हुने भएको हुनाले त्यो ग्रुप डान्स चाहिँ हामीले नेपाल र इन्डियालाई मात्रै अलिक हामीलाई लान पनि सजिलो भयो। त्यस कारणले गर्दा अब फेरि विदेशबाट धेरैजना आफ्नो आफ्नो काममा पनि व्यस्त हुनुहुन्छ, समय छुट्याएर जानुपर्ने हुन्छ। कला भएको त धेरै हुनुहुन्छ, तर कतिलाई समयले पनि साथ दिँदैन, आफ्नो जागिर छोड्नुपर्ने हुन्छ। हामीले चाहिँ पार्टिसिपेन्टहरूको सङ्ख्याको आधारमा हामीले 5 जना लाने कि 7 जना अथवा 3 जना 2 जना कतिजना लाने भन्ने कुरा चाहिँ हाम्रो पार्टिसिपेन्टहरू कति हुनुहुन्छ त्यसको सङ्ख्याको आधारमा गर्नेछौँ। र जतिजना यहाँ सिलेक्ट हुनुहुनेछ उहाँहरूलाई हामीले यहाँबाट लाने ल्याउने, होटलमा काठमाडौँमा राख्ने सबै व्यवस्था, ट्रान्सपोर्टेसनदेखि लिएर सबै व्यवस्था हामीले नै गर्छौँ। यहाँबाट लाने ल्याउने, अनि काठमाडौँमा जति दिन उहाँहरू आउट नभएसम्म हामीले चाहिँ खाना बस्न सबै व्यवस्था गर्छौँ। अनि हामीले टिचरहरू पनि हामीले बिहान बिहान टिचरहरू पनि हामीले उहाँहरूको क्लासको लागि छुट्टै टिचरहरू पनि, शास्त्रीय टिचरहरू पनि हायर गर्छौँ। धेरै कुरा सिक्न पाइन्छ त्यहाँबाट, होइन। अब इन्ट्रा फाउन्डेसनको उद्देश्य भनेको सुरुमा हामीले एउटा मेरो डान्स कपबाट सुरु भएको थियो। अमेरिकामा मात्रै हुन्थ्यो मेरो डान्स कप युएसए। त्यहाँका नानीहरूलाई हामीले पार्टिसिपेट गराएर त्यही सीमित थियो। तर पछि हामी वर्ल्ड वाइड जाउँ न त भनेर यसरी वर्ल्ड वाइड जाने क्रममा आज हामी हङकङमा छौँ। यहाँ जस्तो वरिष्ठ व्यक्तिहरूको अगाडि यहाँ मैले हाम्रो डाइरेक्टर साहबहरू पनि देखेँ, कलाकारजीहरू पनि देखेँ, सङ्घ संस्थाका विभिन्न दिग्गज व्यक्तिहरूलाई पनि देखेँ। यहाँहरूको सल्लाह सुझाव पनि हामीले एकछिनमा पाउने नै छौँ। यहाँहरूको मनमा केही लागेका कुराहरू छन् भने यहाँहरूले सोध्न पनि पाउनुहुनेछ। अहिलेलाई चाहिँ मैले आफ्नो केही कुराहरू यहीँ बिसाएँ। यहाँहरूको केही कुरा छ भने म त्यसको जवाब दिनेछु। धन्यवाद।
Thank you. पहिलो कुरो त यहाँहरूलाई स्वागत छ हङकङमा टिमलाई, र चाहिँ तपाईँहरूको अडिसनको सफलताको चाहिँ नि अग्रिम शुभकामना दिन चाहन्छु। र मेरो प्रश्न चाहिँ मैले सरस्वती सुने, लामो थियो होइन, उहाँले वाचन गर्नुभयो, त्यो राम्रो गर्नुभयो, किनभने यहाँ झट्ट हेर्दाखेरि अलिकति लामै जस्तो लाग्थ्यो क्या। सो अब त्यहाँनिर पढिसकेपछि चाहिँ दिमागमा लागेको एउटा झट्ट दिमागमा केही भएको कुरो चाहिँ प्रथम चाहिँ विनरलाई जुन 1 करोड र द्वितीयलाई चाहिँ तपाईँ 25 लाख र 10 लाखको कुरो थियो होइन, यो चाहिँ किन यस्तो डिफरेन्स, बिग डिफरेन्स जस्तो लाग्यो है, यो किन होला? दोस्रो प्रश्न भनेको चाहिँ नि नृत्याङ्गनाहरू हुनुहुन्छ, जो जो प्रतियोगी हुनुहुन्छ उहाँहरूको चाहिँ नि भनौँ न जजमेन्ट गर्दा चाहिँ भोटिङको कुराहरू चाहिँ के छ? भोटिङको कुरा यहाँ आएन होइन, त्यो क्लियर गरिदिनुहोस् न पहिला।
धन्यवाद सरलाई। यो प्रश्न जहिले पनि आइरहन्छ, यो फर्स्टलाई र सेकेन्डको बिचको ग्याप के हुँदो रहेछ भने यो जस्तो फर्स्टलाई 1 करोड अनि सेकेन्डलाई 90 लाख दियो भने ए फर्स्ट भयो भने सेकेन्ड भयो भने खासै फरक पर्दो रहेछ, ठिकै ठिकै मेहनत गर्दा पनि हुने रहेछ भन्ने हुन्छ। तर फर्स्ट हुनलाई नि यति मेहनतै गर्नुपर्छ, नत्र त एकदमै त्यो थोरै मात्रै डिफरेन्स भयो भने चाहिँ त्यति मेहनत फर्स्ट भयो भने सेकेन्ड भए पनि हुने टाइपको त्यस्तो धेरै सोमा देखिन्थ्यो क्या। त्यस कारणले हामीले चाहिँ होइन, फर्स्ट हुनेलाई त फर्स्ट त एकदमै धेरै मेहनत गरेर हुन्छ नि त, त्यही भएर सेकेन्डलाई डिफरेन्स राखेपछि त्यो फर्स्ट हुनलाई सबैले मेहनत गरोस् भनेर नै त्यो राखिएको हो। अनि भोटिङको कुरा चाहिँ हामी टप 10मा गएपछि मात्रै हामी भोटिङ राउन्डमा जान्छौँ।
अब यो भोटिङ गर्दा चाहिँ तपाईँलाई अर्को लागेको प्रश्न एज एन अडियन्स नै भनौँ होइन, जस्तो भोटिङ गर्दा त सामान्यतया भोटमा होइन आधारित भइसकेपछि त त्यो वास्तविक जुन ट्यालेन्ट हुन्छ त्योभन्दा अर्को चाहिँ नि पैसाको आधारमा चाहिँ बलमा चाहिँ अगाडि आउने व्यक्ति अगाडि आउन सक्ला कि भन्ने हुन्छ नि त। त्यसो गर्दा रियल ट्यालेन्ट चाहिँ माइनस हुने, अर्को प्लस हुने हुन्छ। यसलाई तपाईँहरूको संयन्त्र कस्तो छ, कसरी मिलाउनु भएको छ?
यो कुरा पनि धेरै नै उठ्ने कुरा हो। अब पहिला पहिला जजहरूबाट मात्रै निर्णय हुन्थ्यो, तर होइन जब 3जना 2जनाबाट मात्रै जज गरेर हुँदैन, यो जनतामा जानुपर्छ, भोटिङमा जानुपर्छ। त्यत्रा जनताले दिएको भोटबाट पो विजय भएको मान्छे पो विजय, त्यो 3जना 2जना जजबाट जज गरेर जितेको त के भन्ने हिसाबले भोटिङको सिस्टम आएको रहेछ मैले बुझ्दै जाँदा। तर पछि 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 अब के भयो भन्दाखेरि भोटिङ अब धेरै सोहरू आउनु थाल्यो नि त, त्यसपछि जनताले पनि अब सबै सोमा भोटिङ गर्न पनि नसक्लान् होइन। पछि पछि चाहिँ आफ्नो क्षेत्रकोले, जस्तो म सुदूरपश्चिमको भयो भने सुदूरपश्चिमकोले सपोर्ट गर्ने, मध्यपश्चिमको भयो भने मध्यपश्चिमकोले सपोर्ट गर्ने, त्यस्ता खालका हुन थाले। तर हाम्रो चाहिँ के छ भने सकभर हाम्रो त संसारभरिबाट कन्टेस्टेन्ट छ नि त, त्यसकारण सबै नेपालीले राम्रो प्रतिस्पर्धीलाई भोट गरोस् भन्ने चाहना चाहिँ हाम्रो छ। त्यो हुन्छ पनि होला सायद।
तर चाहिँ इन जेनरल हामीले देखिरहेको रियालिटी सोहरू छ, चाहे त्यो भारतको होइन, चाहिँ भोइस अफ इन्डिया अथवा तपाईँ सारेगामापा होइन, अथवा जति पनि छ रियालिटी सोहरू, यसमा चाहिँ धेरै जसो नेपालकै भोइस अफ नेपालहरू होइन टपमा आइसकेपछि चाहिँ तपाईँको चाहिँ नि पैसामा चलखेल भएर चाहिँ रियल ट्यालेन्ट माइनस हुने हुन्छ नि त। यो चाहिँ हामी एज एन अडियन्सले पनि एउटा मूल्याङ्कन गरिरहेकै हुन्छन्। त्यसो हुँदाखेरि अलिकति माइनस हुन्छ कि भन्ने लाग्यो कि। त्यसलाई चाहिँ तपाईँलाई जस्तो अलिकति बढी अधिकार चाहिँ जजलाई दिएर चाहिँ नि 60-40 गर्दा हुँदैन थियो होला जस्तो लाग्छ क्या, यो पर्सनल विचार है।
हजुर हजुर, अहिले चाहिँ 50-50, लास्ट सिजनमा चाहिँ 50-50 नै थियो, 50 भोटिङ 50 जजिङ हामीले अधिकार पाउँथ्यौँ होइन, 50-50।
हजुर।
तर यसपालि चाहिँ अब यो अडिसन सकेपछि एउटा खालको निर्णय गर्ने, धेरै अब यो फिडब्याकहरू चाहिँ कस्तो आउँछ होइन, अब सबै ठाउँमा सोधिने क्वेसन नै यही छ क्या। त्यही भएर अब यो अडिसन सकेपछि एउटा कार्य समिति, यो हाम्रो इन्टर फाउन्डेसनको टिम बस्छ, त्यसपछि निर्णय हुन्छ, त्यो फेरि मिडियामा त्यो कुराहरू फेरि पनि आउँछ यहाँहरूलाई। अहिले चाहिँ त्यो निर्णय भइसकेको छैन, अहिले हामी अडिसनको लागि निस्केका छौँ। तर पोहोरको सिनारियो हेर्दा चाहिँ 50-50% थियो।
र अर्को ओके, त्यसमा चाहिँ अब त्यो त 60-40 गर्दाखेरि उत्कृष्ट अथवा अझ बेटर हुन्थ्यो कि भन्ने आफ्नो विचार मात्रै राखेँ मैले। अर्को कुरो चाहिँ जस्तो नृत्यको कुरा, सामान्यतया नृत्य is all about moving body, posture, जेस्चरको कुराहरू भयो, एक्सप्रेसनको कुरा भयो नि त, जस्तो ब्लेन्डेड फर्म भयो नि त होइन। तर चाहिँ गानाहरू खालखालको कन्टेम्पोरेरी, यसलाई क्या जस्तो हिपहप, कन्टेम्पोरेरी, लकिङ, पपिङ विभिन्न छ नि त होइन। तर त्यो त कम्मर मड्काएरै expression with the blend of expression, यसको नै सम्मिश्रणको एउटा उत्कृष्ट फर्म नै त्यो उत्कृष्ट नृत्याङ्गना कहलिन्छ होला नि त होइन। यो चिजहरूलाई कसरी ब्यालेन्स गर्नुहुन्छ होला जजमेन्ट जस्तो लाग्यो कि जस्ट।
अवश्य नै अब विभिन्न एभ्री विक हामी कहिले टिपिकलमा जान्छौँ होइन, कहिले राष्ट्रिय गीतहरूमा, यो विभिन्न फर्मेटमा जान्छौँ, अनि अलिअलि कन्टेम्पोरेरी पनि।
हजुर हजुर,
तर हामीले ऱ्याप यस्तो हिपहपहरूलाई चाहिँ समावेश गर्दैनौँ भनेर अघि प्रेस विज्ञप्तिमा हामी
मौलिकतामै जानुभएको।
मौलिकतामा जाने
मौलिकतामा नै जान्छौँ। हामीले वेशभूषामा पनि ध्यान दिन्छौँ, किनभने यो अलिकति मिसन नै त्यस्तो छ हाम्रो यो इन्टर फाउन्डेसनको कि नेपाली भाषा कला साहित्यलाई जोडेर सँगसँगै संसारभरिका नेपालीहरूलाई भाषा कला साहित्यको माध्यमबाटै जोडौँ भन्ने उद्देश्यले नै यत्रो धेरै हाम्रो दिल्ली अधिकारी सर यत्रो धेरै खर्च गरेर यो कार्यक्रम गरिरहनु भएको छ होइन, निस्वार्थ रूपमा। त्यसकारण हामीले पक्कै पनि त्यो ग्रुप नृत्य राख्नको कारण पनि त्यही हो कि हाम्रो लोक उन्मुख नृत्यहरू पनि आओस् भनेर। अनि यो तपाईँले भने जस्तै यो विभिन्न खालका लकिङ, पपिङ, हिपहप भन्दा हामीले मौलिक चिजहरूलाई पक्कै पनि मान्यता दिनेछौँ, पहिला पनि दिइरहेका थियौँ।
र ती टाइपको नृत्यहरू चाहिँ छैन भन्नुभयो है, यो मैले अलिक नोटिस गरिरहेको छु। त्यो छैन भने चाहिँ राम्रो नभएकै राम्रो जस्तो लागेको क्या मलाई। त्यो दुईटा क्याटेगोरीलाई चाहिँ कसरी हेर्ने भन्ने लाग्यो।
हिपहप ऱ्यापहरू चाहिँ छैन।
छैन भने त्यो राम्रो हो,
हजुर हजुर।
टोटली छैन।
तर हामीले अझै पनि बुझ्नुपर्ने, अब धेरै यस्तो खालको कार्यक्रमहरूमा चाहिँ स्पोन्सरहरूको पनि नामहरू आउँथ्यो, यो चाहिँ के हो त? अब हाम्रो यो फाउन्डेसनले नै लगानी गर्ने हो कि अथवा स्पोन्सरहरू पनि हुन्छ कि, यसो त्यो पनि बुझ्नु पाएँ। किनभने अब हामी आइसक्यौँ, यो कुरो यहाँ पढिसक्यौँ, अब समावेश भइसक्यौँ, हामीले भोलि अरूलाई पनि भन्नुपर्छ के हो कसो हो भन्ने कुरो त्यो कारण।
यसमा चाहिँ के छ भने हामीले प्राय हामी फाउन्डेसनमा जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो व्यापार बिजनेसमा हुनुहुन्छ र यो एउटै व्यवसायमा पनि धेरैजना हुनुहुन्छ। त्यसकारण बोर्डको मेम्बरहरूले नै आफ्नो कमाइको केही अंशहरू जम्मा गरेर एउटा फर्म यो इन्ट्रा फाउन्डेसनमा उहाँहरूले फन्ड जम्मा गर्नुहुन्छ। त्यही पैसाले नै हामीले यो प्रोग्राम गरेका छौँ।
कमाइ त लिगल्ली नै हो नि, फेरि रवि लामिछाने तरिकाको त हुँदैन नि।
होइन, एकदम धेरैजना हुनुहुन्छ नि त, धेरैजनाबाट अलिअलि अलिअलि।
त्यो तपाईँको त्यो उयो विनरको उसमा एउटा अलिकति कन्फ्युजन रहेछ कि।
एकैछिन एउटा प्रश्न, यो म चाहिँ विक्रम गुरुङ ज्याप्सी स्टुडियोबाट एउटा प्रश्न सोध्दैछु। यो गरिसकेपछि होइन चाहिँ पुरस्कार राशिहरू चाहिँ 1 करोड 10 लाख 1 लाख राखिएको छ। अब अरू रियालिटी सोहरूको चाहिँ विकृति जस्तो देखिरहेको छ कि जितिसकेपछि उसलाई त्यो एउटा टाइटल दिने, त्यस पछाडि रकम नदिने, अनि ती चाहिँ यत्रतत्र बजारमा त तपाईँहरूले पनि सुनिराख्नु भएको छ, हामीले पनि सुनिरहेका छौँ। तपाईँहरूको अगाडिको सिजनमा के यो क्लियर भएको छ? र अर्को प्रश्न सँगसँगै तपाईँहरूले उत्पादन गर्नुभएको भन्नुपर्छ, अब यो रियालिटी सोबाट त एकजना एकजना त तपाईँको विनर बन्नुहुन्छ पक्कै नै। तपाईँहरूको बच्चालाई तपाईँहरूले कसरी उहाँहरूलाई चाहिँ उभ्याउनुहुन्छ? यो विनर टाइटल मात्रै भिराइदिएर त्यतिकै छोडिदिनुहुन्छ कि उहाँहरूलाई फर्दर लङ लास्टिङै तपाईँहरूले डेकोरेट गर्नुहुन्छ?
यहाँलाई धन्यवाद। हामीले चाहिँ जति पनि विनरहरू हुनुहुन्छ अहिले हामीले सब फर्स्टलाई 5वटा, हामीले टप 10लाई चाहिँ गीतहरू रेकर्ड गराइसकेका छौँ। फर्स्टलाई 5वटा, सेकेन्डलाई 4वटा, थर्डलाई 3वटा, त्यसपछि अरूलाई 2-2वटा टप 10सम्मको गीत रेकर्ड भइसकेको छ। अब यो हप्ताभित्र म्युजिक भिडियो पनि सुट भइसकेको छ। अनि डान्सको टप 10लाई चाहिँ हामीले त्यो गीतहरूमा अभिनय गराएका छौँ। अब त्यो 20वटा गीत आउँदैछ, त्यो हाम्रो पोहोर सालको सिजन 1को उहाँहरूलाई चाहिँ हामीले त्यो गीतहरूमा गीत गाउन लगाएका छौँ र त्यो डान्सकोलाई चाहिँ त्यसमा अभिनय गर्न लगाएका छौँ। अब एउटा गीत चाहिँ 14 फेब्रुअरी भोलि नै रिलिज हुँदैछ हाम्रो फर्स्ट बोय प्रितम राईले गाएको, अनि त्यसपछि फर्स्ट खुसी कार्की हुनुहुन्थ्यो हाम्रो डान्सको, उहाँ नाचेको गीत। त्यस्तो चाहिँ 20वटा गीत आउँदैछ।
धनराशि क्लियर छ नि त होइन?
हामीले पनि हेरेको न्युजहरू त धेरै अरू अरू सोको महाकसम मैले सर्टिफिकेट पनि पाएन भनेको नि हेरे हो एक दुईवटा विनरहरूको होइन। तर हाम्रो चाहिँ 1 करोड हो, तर 1 करोड चाहिँ हामीले चाहिँ ट्याक्स काटेर, नेपाल सरकारले ट्याक्स काटेर उहाँलाई हामी नेपाल सरकारकै मातहतबाट त्यो देशसम्म पुर्याउने व्यवस्था पनि ब्याङ्क टु ब्याङ्क त्यसरी। जस्तो पोहोर साल हामीले प्रितम राईले जित्नु भएको थियो सिक्किम, त्यत्रो पैसा हामीले पठाउन गाह्रो हुन्छ नि त। तर हाम्रो यो प्रोग्राम चाहिँ समाज कल्याण परिषदमा दर्ता छ, सबै ठाउँमा दर्ता छ। त्यसकारण हामीले ब्याङ्कबाटै यो प्रोग्रामबाट जितेको भनेर लिगली नै मजाले उहाँलाई ट्याक्स काटेर हामीले पठायौँ। थाइल्यान्ड पनि हामीले त्यसरी नै पठायौँ। त्यस्तो समस्या छैन सर।
धन्यवाद। र अन्तिम प्रश्न मेरो, तपाईँहरूको विनरहरूलाई हामीले हङकङ बोलाउनु पर्दा हामीले कसरी बोलाउन सक्छौँ? कि तपाईँहरूले नै एक वर्ष अनुबन्धित गर्नुहुन्छ?
यो वर्ष चाहिँ हामीले के गऱ्यौँ भने हामीले अरू अरू रियालिटी सोहरूले चाहिँ विभिन्न टुर गराउनुहुन्छ होइन, तर हाम्रो दिल्ली सरले चाहिँ के भन्नुभयो भने टुर जानुहुन्छ, दुई चारवटा देश आउनुहुन्छ, अरूको गीत गाउनुहुन्छ होइन, तर फेरि सकियो। तर त्योभन्दा एउटा फर्स्ट बोयले 5वटा गीत हामीले रेकर्ड गराइदिँदा, 5वटा भिडियो बनाइदिँदा एउटा गीत त चल्ला, दुईटा गीत त चल्ला, त्यसमा हामीले फोकस गरौँ। विदेश गएर दुई चारवटा देश गएर केही पनि हुँदैन। उहाँहरूलाई त्यो 1 करोड पुरस्कार पाएपछि उहाँहरू प्रत्येकलाई हामीले ल 20वटा गीत सुटिङ गर्न 5 लाखको हिसाबले पनि 1 करोड लाग्छ, रेकर्डिङको हिसाबले 1 लाख लागे पनि 20 लाख रुपियाँ लाग्छ। हामीले प्रोग्राम पछि पनि लगभग 1 करोड 20 लाख त उहाँहरूको गीत सङ्गीतको लागि प्रयोग गरेका छौँ कि। ल हजुरहरूले बोलाउन चाहनुभयो भने 1 इयर चाहिँ सम्म चाहिँ हाम्रै कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू, हामी मार्फत नै उहाँहरूलाई हामी हजुरहरूलाई संसारको जुनै पनि ठाउँमा उहाँहरूलाई उपलब्ध गराउन सकिन्छ।
लसो फ्याफुल्ला। सर्वप्रथम त यहाँहरूलाई हङकङमा हामी न्यानो स्वागत गर्न चाहन्छौँ र आज यसरी हामी एक हिसाबले हङकङमा रहेका जति पनि जातीय संस्थाहरू यहाँ भेला भएका छौँ है। स्पेसली अब यो हामी एउटा जातीय संस्थाको हामीले एउटा नेतृत्व सम्हाल्दै गर्दाखेरिको अवस्थामा हामीले कतिपय कुराहरू बोल्नु पर्ने हुन्छ जातीय विषयहरूलाई लिएर, त्यसैले जातीय नाराहरूलाई पनि हामीले उठान गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले जुन हिसाबले अघि भन्नुभयो मलाई एकदमै गर्व पनि लाग्यो, पोहोर साल अब हिसाबले गौडा नृत्य त्यो हिसाबले पहिलो भएको छ भएको थियो भन्ने कुरा यहाँले जानकारी गराउनु भयो। त्यस्तै गरी अब जस्तो कि अब हामी जातीय संस्थामा हामीले काम गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ हामीले हाम्रो जातीय संस्था भएको नाताले हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई हामीले जहिले पनि बढावा दिन्छौँ नै, दिइरहेको पनि छौँ। त्यसो अनुसार पनि हामीले चाहिँ तपाईँलाई हामीले एउटा मलाई मेरो प्रश्न भन्दा पनि तपाईँलाई एउटा सजेसन चाहिँ के छ भन्दाखेरि जस्तो हामीले डान्स युनिभर्स भन्छौँ होइन, त्यस गरी डान्स अब त्यो चाहिँ तपाईँको चाहिँ भोइस युनिभर्स भनेर हामी भन्छौँ। किन नेपाल भनेको एउटा एक हिसाबले एक भाषी मात्र छैन, त्यहाँ हामी नेपाली भाषी मात्र छैन, त्यहाँ हामी तामाङ छौँ, राई, मगर, लिम्बू, हामी 36 जातले हामीले भरिएको एउटा बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक भएको देश हो। अनि त्यसमा पनि हामीले अब के भन्दैछौँ भन्दा मैले भन्नु खोजेको चाहिँ के भन्दा हामी जुन किसिमको टाइटल हामी दिनेछौँ नि त, युनिभर्स भनेर दिइरहेको छौँ नि त, त्यो हुँदाखेरिको अवस्थामा चाहिँ त्यो युनिभर्समा हुनुपर्ने चाहिँ त्यो क्वालिटी चाहिँ त्यो अहिले त्यो युनिभर्स भएर आउनेमा हुनु पर्यो कि। त्यसलाई चाहिँ नृत्य गर्दाखेरि त्यसलाई तामाङ सेलो पनि उसले नाच्न सक्नु पर्यो राम्रोसित, गौडा नाच्न सक्नु पर्यो उसले, अब जस्तै गरेर तपाईँको चाहिँ विभिन्न अब भोलि गएर नेवारको चाहिँ धेमे बाजा पनि उसले नाच्न सक्नु पर्यो नि त, अनि मात्र त्यो टाइटलको एउटा शोभनीयता हुन्छ। त्यसैले त्यो विषयमा चाहिँ तपाईँहरूले के गर्नु भएको छ? अब तपाईँको कार्यक्रम सञ्चालनको दौरानमा तपाईँहरूले अब जस्तो कि तपाईँले त्यो भाषा, त्यो संस्कृति हाम्रो किन त्यो हिसाबले सबैलाई समेट्ने हिसाबले, सबै जाति समेट्ने हिसाबले चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ एपिसोड वाइज आज स्पेसल यो फल्ना होइन जातिको, अब अर्कोचोटि फल्ना जातिको, अब सबै पनि जति पनि त्यहाँ सहभागी जुन डान्सरहरू छन् होइन, अब सायद तपाईँहरूलाई गायनको लागि चाहिँ त्यो सम्भव नहोला होइन, एटलिस्ट डान्समा त त्यो कुराहरू समावेश गर्न सकिन्छ होला नि त। त्यति मात्र मेरो सल्लाह मात्रै हो तपाईँलाई।
त्यो छ हाम्रोमा। एकचोटि राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरूको एउटा एपिसोड छुट्टै छ, अनि कल्चरल भनौँ न, सबै छुट्टै छुट्टै सिङ्गल सिङ्गल एउटा जातलाई गरेर त गर्न गाह्रो हुन्छ, एउटा कल्चर गीत भन्ने हुन्छ नि, त्यसमा चाहिँ त्यसरी पनि गरेका छौँ। अब नृत्यमा पनि छ, नृत्यमा पनि एउटा एउटा विषयवस्तु दिएर, जस्तो आमाको मुख हेर्ने दिएछ भने आमालाई सम्बोधन गरेर गीतहरू नृत्यहरू प्रस्तुत गर्ने, जस्तो तिज आएको छ भने तिजलाई, दसैँ तिहार आएको छ भने दसैँ तिहारलाई, त्यसरी पनि हामीले गीत नृत्यहरू प्रस्तुत गरेका छौँ। हजुरहरूले कतिले त हेर्नु भएको पनि छैन होला मेरो डान्स युनिभर्स, भोइस युनिभर्स होइन। अबका दिनहरूमा चाहिँ अवश्य पनि यहाँहरूले पुराना एपिसोडहरू पनि हेरिदिनु होला, नयाँ त पक्कै पनि हेर्नुहुन्छ भन्ने आशा छ। यहाँहरूसँग धेरै साक्षात्कार हुन पाइयो। र पर्सि हुने अडिसनमा चाहिँ हजुरहरूले कतिपय कन्टेस्टेन्टहरूले थाहा नपाएको पनि हुनसक्छ यहाँ अडिसन हुँदैछ भन्ने कुराहरू। यहाँहरूले कोही राम्रो कन्टेस्टेन्ट हुनुहुन्छ भने नृत्यमा, भोइसमा पठाइदिनु होला। अलि भोइसमा चाहिँ मैले नृत्यमा भन्दा भोइसमा अलिक कम पाएको छु। यहाँहरूले चाहिँ मलाई आशा छ भोइसमा चाहिँ अलि धेरै कन्टेस्टेन्ट पठाइदिनु हुनेछ। नृत्यमा बरु 15-16 जना कति हुनुहुन्छ, भोइसमा चाहिँ हामीसँग 3-4 जना मात्रै हुनुहुन्छ क्यारे। त्यसकारण भोइसको लागि चाहिँ यहाँहरूले पनि पहल गरिदिनु होला। राम्रो गाउन सक्ने, भोलि गएर यो टाइटलै जित्न सक्ने व्यक्तिहरू कति हुनुहुन्छ होला, कतिलाई थाहा नभएर नआएको पनि हुन सक्नुहुन्छ।
त्यसकारण नृत्य र भोइसमा यहाँहरूले केही कन्टेस्टन्टहरू हामीलाई पठाइदिनु हुनेछ, राम्रो प्रतिभाहरू हामीले नेपाल लान पाउनेछौँ भन्ने त्यो पनि आश गरेका छौँ यहाँहरूबाट।
सबैलाई नमस्कार। म राजपति गुरुङ, तमु हङकङको सहसचिव र नेपाली गीत सङ्गीत प्रेमी छु। विश्वभरि सरेर रहेको नेपालीहरूको एकताको निम्ति, हितको निम्ति तपाईँहरूले ल्याउनु भएको यो प्लेटफर्म र यो कार्यक्रमलाई मेरो र मेरो संस्थाको तर्फबाट सफलताको भव्य शुभकामना। म रियालिटी सोहरूको दर्शक हुँ। मैले प्रत्यक्ष रूपमा थुप्रै रियालिटी सोहरू हेरेको छु, तर चित्त नबुझ्ने कुरा कहाँ हो भन्दाखेरि भोटिङ हो कि। तपाईँहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि कुन चाहिँ कलाकारले टप 10मा पुगेपछि भोटिङ भन्नुपर्छ नि तपाईँले, होइन? टप 10मा पुगिसकेपछि टप 10 भएको कन्टेस्टेन्टले कति भोट पायो भनेर तपाईँहरूले चाहिँ देखाउने कि नदेखाउने कि? हाम्रो चुनावमा हुन्छ नि, फलाना यति भोट पायो भनेको, जजिङको 50, अब भोटिङ 50 भनेपछि त जजिङको त अब त्यहाँ देखिने भयो कि। जस्तो तपाईँहरूलाई याद छ, मैले याद गरेको दुईटा, नेपाल आइडलमा सागर मगर भन्ने एकजना भाइ बहुत राम्रो कलाकार हो कि, ए सागर आले मगरै हो होइन। अनि त्यसपछि कमेडी च्याम्पियनमा भयो कि। कमेडी च्याम्पियनमा के भयो भन्दाखेरि फाइनलमा हुनुपर्ने एउटा, जस्तो पन्त पन्त मिले 25 लाख मिले भन्ने कुरा पनि उठ्यो नि त होइन। त्यस कारण त्यो उम्मेदवारले, त्यो प्रतियोगीले पाउने भोट सार्वजनिक गर्न मिल्छ मिल्दैन, अथवा मिल्दैन भने किन मिल्दैन, होइन भने त्यो तपाईँहरूबाट त्यो चिजको सुरुवात हुनु पर्यो।
प्रोग्रामको नि आफ्नो आफ्नै एउटा नर्म्सहरू हुन्छ, कति कुराहरू भन्न नमिल्ने पनि हुन्छ, कति भन्न मिल्ने पनि हुन्छ। यो कुरालाई पनि हामी फेरि बोर्डमा अवश्य नै राख्नेछौँ। यस्तो यस्तो सुझावहरूले नै त हामीले कार्यक्रमलाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा। तर यो संसारको धेरै रियालिटी सोहरूमा हेर्दाखेरि भोटिङ सङ्ख्या चाहिँ त्यति भनेको पाइँदैन। अरू अरू अमेरिकन गट ट्यालेन्ट हेर्नुहोस्, अमेरिकन आइडल हेर्नुहोस्, इन्डियन आइडल हेर्नुहोस्, जहाँ यो रियालिटी सोको फर्मेटै त्यो खालको हुन्छ, एउटा फर्मेटमा पनि चल्नुपर्ने हुन्छ। कहीँ संसारमा कहीँ पनि ल तैँले 8,48,750 भोट पायो तैँले भनेर भनेको त्यति आजसम्म रियालिटी सोमा त्यति धेरै सुनेको पाइँदैन। त्यो एउटा फर्मेट नै होला। तर पनि यो कुरा पनि हामी अबको बोर्डमा चाहिँ यो कुरा पनि राख्नेछौँ। धन्यवाद सर। अरू कोही हुनुहुन्छ कि जिज्ञासा भए सोध्न सक्नुहुन्छ सरहरू।
नमस्कार। यो इन्ट्रा फाउन्डेसनबाट चाहिँ अडिसनको लागि आउनुभएका आदरणीय जजहरू, सम्पूर्ण टिमलाई चाहिँ होटल हङकङमा स्वागत साथै न्यानो अभिवादन छ। धेरै भन्दा पनि कुराहरू सबै साथीहरूले भनिसके। अब हामीले भन्ने कुरा पनि त्यही हो, त्यो कुरामा म नजाउँ। अब कतिले सही एन्सर पायो होला, कतिले अब चाहिँ एन्सर पाएको छैन होइन, त्यो त्यतातिर म जान चाहन्न। मेरो खासै क्वेसन पनि मसँग त त्यति क्वेसन छैन, तर पनि के भने एउटा रियालिटी सो भनेको कुरो वास्तवमा चाहिँ नेपालमा अझै धेरै रियालिटी सोहरू हुनुपर्छ भन्ने मेरो मान्यता है। किनभने लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउने, उजागर गर्ने चाहिँ एउटा चाहिँ यो कुनै पनि रियालिटी सोकोले के गर्छ, त्यस्तो प्रतिभाहरूलाई चाहिँ हामीले बाहिर ल्याउनुपर्छ भन्ने मेरो मान्यता पनि हो। र मेरो एउटा सानो जिज्ञासा अथवा प्रश्न छ, यो अन्तिमको यो हाम्रो चाहिँ जुन सेकेन्ड लास्टमा चाहिँ एउटा के लेखेको रहेछ भने समूहगत नृत्य प्रस्तुति अनिवार्य रूपमा नेपाली स्वदेश गान अथवा राष्ट्रिय गान अथवा नेपाली मौलिकता झल्काउने लोकगीतमा हुनुपर्नेछ भनेर भन्नुभएको रहेछ यहाँनिर होइन। मेरो आफ्नो मेरो भनाइ चाहिँ के भनेदेखि अब समूह गीत, अब तपाईँको यो ग्रुप डान्समा चाहिँ नेपाल र इन्डियालाई मात्रै प्रायोरिटी गर्ने भन्ने कुरो भइरहेको छ अहिले। अब यसमा हाम्रो नेपालमा आउने जुन पनि ग्रुप डान्सहरू हुन्छ, अब त्यसमा चाहिँ अब नेपाली पक्कै पनि अब नेपाली टाइपको झाँकी गीत त पक्कै पनि हुन्छ। स्वदेश गान हुन नसक्ला अथवा नेपाली गीतहरू स्वदेश गानहरू कुनै पनि गीतहरू नहुन सक्ला। तर त्यहाँनिर अघि पनि तपाईँले भनिसक्नु भएको छ, अब हामीले सबै जात जातिहरूलाई चाहिँ एउटा प्रायोरिटी गरेको छ। उहाँहरूलाई पनि हामीले चाहिँ एउटा लिम्बू अघि हाम्रो यहाँ किराँत याक्थुङको साथीले पनि भन्नुभयो, तामाङ घेदुङको साथीले भन्नुभयो, जात जातीय कुरो पनि आएको छ। अब हाम्रो चितवनको, म चितवनको एउटा प्रतिनिधित्व गर्ने हुनाले अब चितवनबाट थारू नाचहरू पनि हुनसक्छ, त्यहाँनिर थारूको आफ्नो कल्चर लिएर एउटा ग्रुप डान्स हुनसक्छ होला होइन। तपाईँ यहाँ भने चाहिँ के आयो भने अब हाम्रो तामाङहरूको, गुरुङहरूको अथवा हाम्रो राई लिम्बूहरूको हरेक जात जातिको चाहिँ एउटा ग्रुप डान्स चाहिँ नहुने जस्तो कुरो देखियो मलाई चाहिँ। के हो यो? मैले अहिले नबुझेको हो कि के हो यो? प्रश्न गरिदिन्छु, सुन्छु। धन्यवाद।
होइन, त्यहाँ कल्चरल भन्ने बित्तिकै अब सबै समेटियो त्यसमा। मैले अघि पनि हजुरलाई जानकारी दिएँ, पोहोर साल कौडा नृत्य प्रथम भएको थियो, अनि पूर्वको एउटा नृत्य सेकेन्ड भएको थियो होइन। यसमा चाहिँ दुविधा हुनुपर्ने कुनै कारणै छैन। पोहोर साल हाम्रो 32 एपिसोडमा 32 किसिमका नृत्यहरू चाहिँ 32 जात जातिका नृत्यहरू थिए, तीमध्ये हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याएको थियो। सबै जात जातिका तामाङ सेलो पनि थियो, झ्याउरे पनि थियो, टप्पा थियो, मारुनी थियो, सालैजे थियो, अनि त्यो देउडा थियो। पूर्वको हातपारेदेखि पश्चिमको देउडासम्म, सालैजेदेखि कौडासम्म सबै नृत्यहरू हामीले समेटेका थियौँ। त्यसमा कुनै त्यही मैले ग्रुप डान्सकै कुरा गरेँ। त्यसमा चाहिँ अब मौलिक हुनुपर्छ ती नृत्यहरू,
जुनै जुनै भाषा किराँती समाजहरूबाट जुनै पनि ट्रेडिसनल भनेको चाहिँ जुनै भाषाको गाना आएर उहाँहरूले ग्रुप डान्स गर्नको लागि त्यही भएर चाहिँ विदेशमा बस्नेको ग्रुपै लिएर जाँदाखेरि चाहिँ अलिक कस्टली भएकोले गर्दाखेरि नेपालीलाई सजिलो हुन्छ भनेर उहाँहरूले चाहिँ ग्रुप डान्स ट्रेडिसनल हो।
जुनै जुनै भाषामा भए पनि होइन। पोहोर साल चाहिँ हामीले ग्रुप पनि आह्वान गरेका थियौँ, तर कुनै पनि देशबाट त्यो आएन,
त्यो भएर आफ्नो आफ्नो भाषा
सम्भावना अलिक गाह्रो भयो।
अलिक गाह्रो भएको
उहाँहरू पनि प्रतिस्पर्धा नै आउनु भएन। र हामीलाई पनि अब एकैचोटि एउटा ग्रुपमा 25जना 30जना हुँदाखेरि धेरै कुराहरू गाह्रो पनि हुन्छ।
त्यसमा त्यसमै भाषा अब किराँतीको भयो, मगर जातिको उहाँहरूकै आफ्नो ट्रेडिसनल गाना भएर त्यसकै कम्पिटिसन हो। त्यही भएर ग्रुप डान्स खालकै बनाइएको छ।
त्यो चाहिँ एपिसोडको फर्स्टमा आउँछ, फर्स्टमा कार्यक्रम सुरु हुने बित्तिकै त्यो कल्चरल डान्स आउँछ, त्यसपछि बल्ल उद्घोषक आएर कार्यक्रमको सुरुवात गर्छ कि यो कल्चर नृत्यसँगै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु भनेर। अनि त्यतिखेर हामीले कल्चरल डान्सलाई छुट्टै जज गर्छौँ र त्यसपछि आउने कन्टेस्टेन्टहरूको जज चाहिँ छुट्टै गर्छौँ। त्यसरी गर्ने गरेका छौँ सर। Thank you.
यसमा चाहिँ मैले अघि फेरि पनि भने, जस्तो अब यो हामीले युनिभर्सकै कुरा गरिरहेको थियौँ नि अघि पनि। यसमा चाहिँ भन्दाखेरि चाहिँ अब जो चाहिँ विनर हुन्छ नि, जो अब फर्स्ट अब त्यो हिसाबले प्रथम हुने, जो चाहिँ अब एज अ डान्सर होस् अथवा चाहिँ अब मेन त अब मुख्य त अब यो नृत्यको कुराहरूमा हामीले अब डान्सर नै, अब त्यो डान्सर चाहिँ अब मैले भने अघि पनि भने त्यो सबै जातिको गानामा ऊ त्यत्तिकै पोख्त छ कि छैन, त्यसको हिसाबले पनि जजमेन्ट तपाईँहरूले त्यो हिसाबले गर्ने कि के गर्नुपर्छ।
ए हजुर, हजुरलाई सरी, मैले अघि यो कुरा चाहिँ छुटाएको छु। त्यहाँ हामीले सबै किसिमका नृत्यहरूमा पर्फेक्ट बनाएको हुन्छ। हामी टप 10सम्म पुग्दाखेरि उहाँहरू त्यो कौडा नाच्ने पनि भइसकेका हुन्छ, तामाङ सेलो नाच्ने पनि, कहिले नसिकेको फर्महरू पनि त्यहाँ सबै खालको टिचरहरू हुन्छ। त्यहाँ टिपिकल सिकाउने टिचर छुट्टै हुन्छ, क्लासिकल अझै शास्त्रीय नृत्यको कुराहरू पनि छन्, शास्त्रीय नृत्य सिकाउने टिचरहरू छुट्टै हुन्छन्। त जुन कन्टेस्टेन्टले कस्तो खालको डान्स गर्छ त्यस्तै खालको कोरियोग्राफर हामी दिन्छौँ। जस्तो 30जना छ भने हामीले 6जना कोरियोग्राफर छानेको छ भने 5-5जना छुट्याउँछौँ हामीले। तीमध्ये अब सबै कोरियोग्राफरलाई शास्त्रीय आउँछ भन्ने पनि छैन, सबैलाई कल्चर आउँछ भन्ने पनि छैन, तर जुन कोरियोग्राफरले जिम्मा लिनुहुन्छ त्यो कोरियोग्राफरले चाहिँ अर्को शास्त्रीयमा एकदमै पर्फेक्ट भएको टिचर उसले हायर गर्नुहुन्छ, अथवा उहाँलाई कल्चर आउँदैन भने उहाँले एकदमै कल्चर जानेको टिचर हायर गर्नुहुन्छ र उहाँले सिकाउनुहुन्छ। त्यसरी हामीले सबै व्यक्ति एउटै व्यक्ति पर्फेक्ट हुँदैन त, तर हामीले त्यो कोरियोग्राफरले अरूलाई हायर गरेर भने त्यो चिज सिकाएकै हुन्छ हामीले।
बनाउनु चाहिँ पऱ्यो,
हजुर
होइन, सब प्रायः हुन्छ नि, जुनै पनि आर्टिस्ट हुन्छ कि।
तर पनि एटलिस्ट त्यो हिसाबको टाइटल।
हजुर हजुर, हो, thank you.